हेलो एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई एसएसडब्लुको बारेमा सबै कुरा भन्छु। मलाई चाहिँ सुरुमा आउँदा कति के कुराहरू फिल गर्नु पर्यो, कस्तो महसुस भयो, कम्पनीमा कतिको गाह्रो सजिलो भयो, म सबै कुराहरू चाहिँ हजुरहरूलाई जानकारी दिन्छु, ताकि हजुरहरू पनि आउँदाखेरि चाहिँ राम्रो कम्पनी चुज गरेर आउनुहोला भन्न नै चाहन्छु। फर्स्टमा चाहिँ होइन, म र एकजना साथी, हामी चाहिँ दुईजना आएको थियो। अनि आउने बित्तिकै सबैभन्दा एकदमै ठुलो प्रब्लम भनेको चाहिँ मलाई चाहिँ साथीसँग रुममा बस्दाखेरि चाहिँ एकदमै धेरै प्रब्लम भएको थियो। दुईजनामा चाहिँ कुराहरू नमिल्दाखेरि। हुन त पछि त्यो प्रब्लमलाई मैले सल्भ त गरेँ। अनि त्यस्तै गरी म चाहिँ अलरेडी नेपालीहरू चाहिँ धेरै भएको, नेपालुजिनहरू चाहिँ धेरै भएको कम्पनीमा चाहिँ परेको थिएँ। अनि त्यहाँ चाहिँ जापानिज भन्दा पनि नेपाली भाषा चाहिँ एकदम धेरै युज हुन्थ्यो, एकदमै बेसिक चाहिँ, अनि कम चाहिँ निहोन्गो चाहिँ चुखाउ हुन्थ्यो कि त्यति बेला। अनि त्यही हो। अनि आएको 2 दिनमै मलाई चाहिँ खाइसामा चाहिँ जानुपर्ने थियो। अनि त्यसपछि चाहिँ अनि मेरो चाहिँ डे सर्भिस हो। डे सर्भिस भएको भएर चाहिँ हाम्रो चाहिँ यस्तरी तिनवटाहरू चाहिँ छुट्याएको थियो कि। पहिला चाहिँ हाम्रो टेबलको थियो तान्तो, अनि त्यसपछि तोइरेको तान्तो थियो, अनि त्यसपछि अर्को भनेको चाहिँ ओफुरोको तान्तो थियो। सुरुमा चाहिँ रेउस्यासामाहरूलाई चाहिँ चिन्न अलिकति गाह्रो हुन्छ, अनि नाम पनि उनीहरूको चाहिँ थाहा हुँदैन नि त। त्यो भएको भएर मलाई चाहिँ सुरुमा चाहिँ टेबलको तान्तोमा हालेको थियो। अनि एक महिना भइसकेपछि चाहिँ मलाई बिस्तारै तोइरेको तान्तो, अनि त्यसपछि चाहिँ मलाई ओफुरो लगेको थियो। हाम्रोमा चाहिँ ओफुरो चाहिँ रेगुलर हुन्छ है एकदमै। अनि त्यही हो। अनि त्यसपछि चाहिँ अब ओफुरो चाहिँ रेगुलरै छिर्नुपर्ने हुन्छ। त्यसपछि भनेको अरू तान्तो चाहिँ अब दिन आफ्नो चाहिँ अब के भनौँ, सेड्युल अनुसार नै हुन्छ। अनि के होइन, कतिजना साथीहरूले चाहिँ मेरो क्लासहरू एकदमै मन पराइदिनु भएको छ। अनि जतिजनाले मेरो भिडियो हेर्नु भएको छ, एकदमै राम्रो रेस्पोन्स मैले पाएको छु। सो सबै साथीहरू र अब आउने नयाँ भाइ बहिनीहरूलाई पनि भिडियो हेरेर साथ दिनुभएकोमा, एकदमै मन पराइदिनु भएकोमा चाहिँ म चाहिँ एकदमै मनदेखि नै आरिगातो गोजाइमास भन्न चाहन्छु। सो त्यही नै हो, मैले चाहिँ अहिले याकिन गरेको छैन। यदि होइन कम्पनी चेन्ज गरेर गएँ भने चाहिँ गर्न चाहिँ मलाई मन छ, बट मैले चाहिँ याकिन कस्तो हुन्छ त्यो एक्सपिरियन्स चाहिँ गरेको छैन। र एउटा कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कतिजना साथीहरूलाई चाहिँ खाइसामा प्रब्लम भइरहेको हुन्छ। अनि उहाँहरूले चाहिँ कति केसमा कम्पनी चेन्ज गर्ने कि नगर्ने भनेर पनि सोध्नुहुन्छ कि। म चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरूलाई साँच्चीकै कम्पनीमा गाह्रो भएको छ, साँच्चीकै काम गर्न सकिन्न जस्तो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ एकदमै है कम्पनी चाहिँ चेन्ज गर्नु, एकै ठाउँमा बसेर काम गरिराख्नुपर्छ भन्ने पनि छैन होइन। एकदमै गर्नै सकिरहेको छैन भने म चाहिँ भन्छु राम्रो एउटा चाहिँ कम्पनीहरू बुझेर कम्पनी चेन्ज गर्दा चाहिँ हुन्छ है। त्यही कम्पनीमा बस्छु ला के हुन्छ होला भनिराख्नु चाहिँ पर्दैन। हजुरहरूले चाहिँ यदि रुल्सलाई चाहिँ फलो गर्नु पर्यो होइन, रुल्सलाई फलो गर्यो भने मजाले हजुरहरूले चाहिँ कम्पनी चाहिँ एकदमै चेन्ज गर्न सक्नुहुन्छ है। साथीहरू, एउटैमा बस्नुपर्छ भन्ने छैन। म त यति भन्न चाहन्छु कि हजुरहरूले चाहिँ आफ्नो निहोन्गोलाई चाहिँ एकदमै राम्रो चाहिँ बनाउनु है। हिँड्दा हिँड्दै मलाई चाहिँ घाम भयो। सो मैले चाहिँ आज यहाँबाट केही चाहिँ के भनौँ अब यसलाई जुस निकाल्छु। हेरौँ है, म चाहिँ धेरै गुलियो खान सक्दिनँ, खान पनि मन लाग्दैन। सो नर्मलैवाला लिएको छु। यहाँ चाहिँ यति धेरै छ, मसँग चाहिँ जम्मा उखाने भनेको चाहिँ यति मात्र छ है। ला त्यही पनि खस्यो एउटा त कता पुग्यो, यति मात्र छ। म चाहिँ यतिको नै निकाल्छु है। मसँग यति छ, 160 छ। त्यसको चाहिँ जति हुन्छ म चाहिँ त्यही निकाल्छु। कुन निकालौँ त यहाँ मध्ये, कुनवाला निकालौँ है, अलिकति मिठो होस् न। कुनवाला निकालौँ त म, छिटो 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 वाला चाहिँ कोही कोही नै निकाल्ने भयो। मलाई त एकदमै मनपर्छ नि त। पानी त किन किनेर खानु हो र, त्यही भएर चाहिँ अरू जुसहरूभन्दा चाहिँ बरु म कोही नै पिउँछु, मलाई मिठो पनि लाग्छ। अनि सो त्यही भएर मैले चाहिँ यो नै निकाल्छु। यो वाला मलाई एकदमै मनपर्छ। मेरो चाहिँ आइसक्यो यहाँनिर। कतातिर हो फेरि यो?
निकाल्न नि कति गाह्रो हो यो, कतातिर छिर्यो हो। ल, मैले चाहिँ निकालिसकेँ यो वाला। हेरौँ भाइ, चिसो बनेको छ है, त कफी बनेको छ, कस्तो छ म खाएर देखाउँछु है। होइन, मैले देखेको कुरा होइन, मैले फिल गरेको के कुरा भन्दाखेरि हजुरहरूलाई चाहिँ निहोन्गोला आउँदैन, मैले बोल्दाखेरि चाहिँ बिग्रिन्छ कि भनेर तपाईँहरूले सोच्नुभयो होइन, लजाउनु भयो भने चाहिँ कहिले पनि आउँदैन रहेछ कि। इफ हजुरले एन्ट्री नै पास गरे पनि बोल्न भने चाहिँ आउँदैन रहेछ। तर जे जस्तो हुन्छ मिनिङहरू अनि ग्रामरहरूलाई चाहिँ बिग्रे पनि चुखाउ चाहिँ म गर्छु। एकचोटि बिग्रियो भने चाहिँ म चाहिँ सिक्छु भन्ने हिसाबले जस्तो हुन्छ त्यस्तै ताडाङ मडाङ अब कस्तो हुन्छ त्यो अनुसारको बोल्नुभयो भने चाहिँ छिट्टो सिक्नुहुन्छ होइन। त्यही भएर चाहिँ खान्जीहरूलाई मात्र ध्यान दिएर होइन ग्रामरहरू रट्दा मात्र आउँदैन। तपाईँले चाहिँ आज पढेको ग्रामरहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ जस्तो पाए त्यस्तै मजाले बोल्ने होइन, अलिकति नलजाउने, अलिकति कन्फिडेन्ट चाहिँ बढी गर्नुभयो भने चाहिँ एकदमै आउँछ है। के बोल्छ भन्ने कुराहरू चाहिँ नोटिसहरू गर्नुभयो भने चाहिँ एकदमै धेरै चाहिँ भाषा चाहिँ सिक्न सकिन्छ। पढेर मात्र चाहिँ भाषा चाहिँ आउँदैन है। मैले यो चाहिँ देखेको, मैले आफैले पनि फिल गरेको कुराहरू हो। जे हुन्छ त्यही नै बोलिदिने हो कि होइन। अनि त्यसपछि चाहिँ बिग्रेको छ भने पनि कति ठाउँमा चाहिँ त्यो निहोन्जिनहरूले चाहिँ यसरी बोल भनेर त सिकाउँछ, बट त्यो चाहिँ काम गर्ने ठाउँमा भयो। अब यताउति अरूहरूसँग बाहिर कुरा गर्दा त सकिन्न नि त। त्यही भएर जे होस् तपाईँले भन्न खोजेको अर्थ फेरि यति छिटो त्यो निहोन्जिनले चाहिँ बुझ्ने हुन्छ क्या। त्यो भएको भएर चाहिँ भनिरहेको छु। ला मेरो चाहिँ बिग्रियो, म चाहिँ सक्दिनँ कि भनेर सोच्नुभयो भने हजुरहरूले चाहिँ कहिले पनि सक्नुहुन्न है। यो वाला छ, हेर्छु है, पिएर देखाउँछु कस्तो। ल यो त के हो, खोल्न नि नसकिने रहेछ ला। हेर बेइज्जत, यसले खोल्छ है, मेरो हात चिसो भएर। ल ल भएन मम्मी, के साह्रो हो र यो, मैले बेकारमा लिगेको हो, यो काट्नु पर्ने रहेछ। अय्या म त सकिनँ, मेरो हातै काट्यो। पक्रो, म एकछिनमा जसरी भए पनि यो खोल्छु। मैले चाहिँ सोचिरहेको थिएँ काट्नुपर्छ होला भनेर, तर चाहिँ सकेन। मैले चाहिँ यो कपडाको युज गरेर यसरी चाहिँ खोलेँ। हजुरहरूले चाहिँ यस्तो नगर्नु है।